गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला मैले बनाउने हो, हामी बनाउँछौँ भन्ने हिसाबमा सङ्कल्प गरिदिनुहोस्। आज एउटा चाहिँ राष्ट्रिय भेला पनि हुँदैछ। यो समाचारबाट म अत्यन्त खुसी पनि भएको छु। यहाँहरूको साधारण सभाबाट पनि र यहाँहरूको भेलाबाट पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई चाहिँ हामी सघाउने हो, हामी सघाउँछौँ र यो अभियान हाम्रो अभियान हो भन्ने हिसाबमा महत्त्वपूर्ण एजेन्डाको रूपमा चाहिँ यहाँहरूले पारित गरिदिनुहोस्।
नेपालीको गौतम बुद्ध रंगशाला बन्छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको।
नमस्कार दर्शकवृन्द, आज हामी चितवनमा छौँ र यस धुर्मुसुन्तौली फाउन्डेसनबाट निर्मित यो अन्तर्राष्ट्रिय स्टेडियम अन्तर्राष्ट्रिय रङ्गशालामा चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ यहाँका ताजा अपडेटहरू लिनका लागि। यहाँ आइरहने क्रममा हामीले देख्न सक्छौँ यहाँ धुर्मुसुन्तौली लगायत देशका विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर गएर अहिले चाहिँ नेपाल पुलिसहरूले पनि धेरै योगदानहरू दिनुभएको छ। उहाँहरूले गरिरहनु भएको काम, उहाँहरूको सङ्ख्या हेर्ने हो भने एकदम उल्लेखनीय छ। उहाँहरूको कामको उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई एक एक लाइक, एक एक सेयर दिएर सहयोग गर्नुहोला। धन्यवाद।
राष्ट्रले सबैले एउटा चिनेको एउटा नाम। अनि अहिले चाहिँ यो क्रिकेट रंगशाला, अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाइराख्नुभएका अभियन्ता र एउटा देशको एउटा सच्चा छोरालाई हामी यो युट्युब च्यानलमा स्वागत गर्न पाउँदा अत्यन्तै खुसी छौँ। स्वागत छ दाजु हजुरलाई।
धन्यवाद, नमस्ते यहाँहरू सम्पूर्णलाई।
अनि एउटा गौतम बुद्धको नामले यो चाहिँ विश्वमा प्रसिद्ध एउटा नेपाल, जहाँ चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला भनेर चाहिँ क्रिकेट रंगशाला भनेर निर्माण गरिराख्नु भएको छ। सन्दर्भ कहाँनिर पनि मिल्यो भने अहिले चाहिँ गुरुङ तमुलामा बौद्ध धर्म समाजको यहाँ सम्मेलन भइरहेको छ।
हजुर,
यसमा चाहिँ अब तपाईँले यो नामसँग जोडेर अलिकति केही सन्देशहरू सम्पूर्ण बुद्ध धर्मावलम्बी लगायत नेपालवासीलाई सन्देश दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
यहाँहरू सम्पूर्णलाई म पहिलो कुरा त नमन व्यक्त गर्न चाहन्छु, किनभनेदेखि हाम्रा हरेक परियोजना, हाम्रा हरेक अभियानहरूलाई चाहिँ खुलेर साथ र सहयोग गरिदिनु भएको छ। विभिन्न देशमा हुनुहुन्छ, दुःख गरिरहनु भएको छ, तर आफ्नो मातृभूमिलाई चोट पर्दाखेरि हरेक नेपाली दाजुभाइ दिदीबहिनी र विशेष गरी यहाँहरूको समुदायको तर्फबाट चाहिँ हामीलाई जुन प्रकारको साथ र सहयोग मिलेको छ, म अत्यन्त आभारी पनि छु। र यो चाहिँ गौतम बुद्ध क्रिकेट रंगशाला भनिरहँदाखेरि भगवान बुद्ध चाहिँ हाम्रो देशमा जन्मिनु भएको हो भनेर चाहिँ हामीले भनिरहनु नपरोस्।
संसारलाई चाहिँ भगवान गौतम बुद्ध नेपालमा जन्मिनु भएको भन्ने कुरा संसारले देखोस्, हेरोस् र कुनै पनि देशले चाहिँ भ्रम नफैलाओस् भन्ने हिसाबमा चाहिँ यसको नामाकरण पनि विशेष गरी त्यसरी गरिएको हो। र बुद्ध भगवानको प्रचार गर्नका लागि पनि हो यो। विशेष गरी एउटा अन्तर्राष्ट्रिय संरचना भगवान बुद्धको नाममा बनिरहँदाखेरि चाहिँ भोलिका दिनमा अन्तर्राष्ट्रिय टेलिभिजनहरू, अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ यहाँ आएर हेर्दाखेरि र भगवान बुद्धकै मूर्ति पनि बस्नेछ ठुलो। हाम्रो त्यो डिपिआरमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ, हाम्रो मास्टर प्लानमा देख्न सक्नुहुनेछ। अगाडिपट्टि नै भगवान बुद्धको मूर्ति राख्ने गरेको यो परिकल्पना भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ सबैभन्दा बढी चाहिँ अपनत्व ग्रहण गर्नुहुनेछ। हुन त अब यो खेलकुदको कुनै जात धर्म हुँदैन, हामी सबै नेपाली हौँ, तर जुन जुन धर्म मान्छौँ, जुन जुन ठाउँमा, जुन जुन सङ्घ संस्थामा छौँ, हामी सबैजनाले एकपटक चाहिँ यो देशको अभियान हो, जनस्तरबाट बन्न लागेको हो, जनताको सहयोग बेगर यो अपुरो छ, अधुरो छ। हामी जति सहयोगी बन्यौँ त्यति नै यो छिटो समयमा सम्पन्न हुनेछ। हामी जाडोको प्रवाह नगरिकन अहोरात्र खटिरहेका छौँ। नितान्त भोलिका दिनमा भावी सन्ततिको उज्जवल भविष्यका लागि हुने भएकोले चाहिँ सम्पूर्ण बौद्ध धर्मावलम्बी जो जो हुनुहुन्छ हजुरहरूलाई एक त चुले निम्तो पनि रंगशाला स्थलमा आइदिनुहोस्, यहाँहरूका चाहिँ मन्त्रहरू पनि यहाँ वाचन गरिदिनुहोस्, त्यसले हामीलाई छुट्टै प्रकारको ऊर्जा पनि मिल्छ। यसको साथसाथै जुन जुन धर्म हामी मान्छौँ सम्पूर्ण धर्म मान्ने धर्मावलम्बीहरू यहाँ उपस्थित भएर चाहिँ आफ्ना मन्त्रहरू यहाँ गुन्जाउँदाखेरि पनि त्यसले चाहिँ छुट्टै प्रकारको इनर्जी र ऊर्जा दिन्छ जस्तो लाग्छ। हामीलाई चाहिएको आशीर्वाद हो, हामीलाई चाहिएको ऊर्जा हो, त्यो शक्तिमा बदल्दै हामी अगाडि बढ्नेछौँ। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला मैले बनाउने हो, हामी बनाउँछौँ भन्ने हिसाबमा सङ्कल्प गरिदिनुहोस्। आज एउटा चाहिँ राष्ट्रिय भेला पनि हुँदैछ, यो समाचारबाट म अत्यन्त खुसी पनि भएको छु। यहाँहरूको साधारण सभाबाट पनि र यहाँहरूको भेलाबाट पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई चाहिँ हामी सघाउने हो, हामी सघाउँछौँ र यो अभियान हाम्रो अभियान हो भन्ने हिसाबमा महत्त्वपूर्ण एजेन्डाको रूपमा चाहिँ यहाँहरूले पारित गरिदिनुहोस्, निर्णय गरिदिनुहोस् र यहाँकै युट्युब च्यानल मार्फत चाहिँ यो सुसमाचार पनि मैले सुन्ने मौका पाऊँ। म अझ आभारी हुने थिएँ कि आज त्यो निर्णय भएको खण्डमा म अझ धेरै आभारी पनि हुनेछु। र यति भन्दै म सबैलाई यो अभियानको अभियन्ता बनिदिनका लागि र भगवान बुद्धको मूर्ति बनाउन कोही इच्छुक हुनुहुन्छ अथवा यो परियोजनामा चाहिँ 77वटै कक्ष छन्, हरेक जिल्लाको एउटा एउटा कक्ष बनाउन सकियो। यहाँ एउटा जिल्लाले एउटा कक्ष बनाउने तागत सामर्थ्य राख्न सक्छौँ जस्तो लाग्छ, किनभने नेपाललाई नै एकताको सूत्रमा बाँध्ने एउटा नेपालको यस्तो परियोजना हो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। हेर्दाखेरि महत्त्वाकांक्षी लाग्ला, तर यो एकदमै साधारणभन्दा साधारण छ। हामी सक्षम छौँ, हामी आत्मनिर्भर बनौँ, हामी सबल बनौँ, अनि मात्र विदेशीले हेप्दैन। विदेशी भूमिमा हामी थिचोमिचो सहिरहेका छौँ, त्यसको अन्त्यको एउटा सुरुवात हो यो। यो हामी जनता मिलेर बनाइरहँदा भोलिका दिनमा हामी सबल बनिरहँदा कुनै विदेशीले पनि हेप्न पाउँदैन। एउटा आत्मनिर्भर बनाउने एउटा परियोजना भएकोले आजको साधारण सभा, आजको भेला राम्रो होस्, यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद दाइ। यो तपाईँले भनिहाल्नुभयो गौतम बुद्धको मूर्ति रहन्छ भनेर, त्यो मात्रै गौतम बुद्धको मूर्तिलाई कसैले स्पोन्सर गर्न चाहनुभयो भने कति फिटको रहनेछ त्यो र कतिसम्म लगानी लाग्न सक्छ त्यो बताइदिनुहोस् न।
त्यो चाहिँ अब हाम्रो यो डिपिआरमा छ, मलाई अब त्यसको डिटेल मैले हेर्न पाएको छैन। म यो सबै डिटेलहरू बुझ्न चाहँदाखेरि हाम्रो चाहिँ यहाँ टेक्निसियनहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरू मार्फत गराउने नै छु।
हजुर।
र सुहाउँदिलो हुनु पर्यो, देख्दाखेरि भद्दा देखिनु भएन, रङ्गशालालाई छेकिने भएन, किनभने हाम्रो welcome गेटमै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला हुन्छ, जुन मास्टर प्लान र डिपिआर हेर्न सक्नुहुन्छ। अनि हामी सिधा जाँदाखेरि टक्क भगवान् बुद्धलाई पहिलो चरणमा हामीले देख्छौँ, दर्शन गर्छौँ, त्यो पछाडि मात्रै हामी भित्र प्रवेश गर्नेछ।
केही समय अगाडि चाहिँ अलिकति विवादको कारण केही सुस्ताएको हो कि भन्ने भान थियो सबैजनालाई, मिडियाहरू पनि त्यही बुझिरहेको थियौँ। अहिले चाहिँ अत्यन्तै सुचारू रूपमा काम अगाडि बढिरहेको छ।
हजुर,
दाइ कसरी के समस्याहरू चुनौतीहरू के छ दाइ अब यो पछाडिको?
अबको चुनौती चाहिँ आर्थिक नै हो होइन।
हजुर,
हामी आफ्नो ठाउँबाट चाहिँ लागि परेन भने सबभन्दा चुनौती र च्यालेन्ज त्यही आर्थिक नै हुन्छ। तर अब त्यो पनि बिस्तारै बिस्तारै कभर हुँदै जान्छ जस्तो मलाई किन लाग्छ भने भर्खरै माहौल बनेको छ, सबैलाई मैले अपिल गरिरहेको छु। यहाँहरूसँग पनि अब परियोजना सञ्चालन भएको यति समयपछि भेट भयो भनेदेखि त यो त माथिबाटै जे खटाएको छ, भगवान्ले नै हामीलाई चाहिँ यो सबै गर भनेर चाहिँ निर्देशन दिएको जस्तो लाग्छ। त्यसैले चाहिँ भोलिका दिनमा त्यो पनि आपत पर्दैन, हामी आत्तिनु पर्दैन जस्तो लाग्छ मलाई।
यति व्यस्त समयको बावजुद पनि अब तपाईँको यति परिचित अनुहारलाई हाम्रो युट्युब च्यानलको थोरै टाइम दिनुभयो, धेरै धेरै धन्यवाद दाजु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो युट्युबलाई लाइक सब्सक्राइब पनि गरिदिनलाई म अनुरोध पनि गर्न चाहन्छु यहाँहरू सबैलाई, जसले मलाई हेरी पनि रहनु भएको छ। र मलाई लाग्छ भोलिका दिनमा तपाईँहरू पनि यो अभियानको अभियन्ता बनिदिनु हुनेछ। तपाईँको युट्युब च्यानल सबभन्दा ठुलो सारथी बन्नेछ। सारथी बनाइदिनका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।